ए बुढो,
नकरौँ न, पाले पाले नकरौँ के यार।
बुढो, बुढा।
कस्तो रहला त यो पटक चाहिँ अलिकति थोरै स्मरण गरौँ। योभन्दा पहिलाका तपाईँहरूको सिरियलहरू तपाईँकै श्रीमानले बनाउनु भएको धेरै नै चलेको पनि थियो। अब अहिले चाहिँ कस्तो रहला, कतिको आश छ तपाईँलाई चाहिँ विशेष गरी
पहिलो भन्दा नि धेरै दुःख गरेर यो गाह्रो छ सिजन 2 चलाएर काम गरिरहनु भएको छ। अब कस्तो हुन्छ, अब उहाँले आफै दुःख गर्नुभएको छ।
भनी पनि सक्नु भएको छ?
अब उहाँको दुःख चाहिँ दर्शकहरूले बुझ्ने हो।
ओके, तपाईँ एउटा घरको गृहिणी पनि भएको हिसाबले एउटा के सोधिहाल्न मन लाग्यो भने बेगम दाइले यो क्षेत्रमा एकदमै धेरै दुःख गर्नुभएको छ, सङ्घर्ष गर्नुभएको छ। त्यो दुःख सङ्घर्ष अनि लामो त्यो यात्रापछि चाहिँ अहिले एउटा सफलताको त्यो चरम बिन्दुमा पुग्नु भएको छ कि अहिले जहाँ पनि एउटा बेगम नेपाली होइन भटभटे माइला भनेर भनिसके पश्चात एक किसिमको नाम छ, उच्च छवि छ। यो बन्नुमा तपाईँको एकदमै ठुलो हात त छ, तर अहिले सफलता प्राप्त गर्दै गर्दाखेरि चाहिँ त्यो विगतलाई चाहिँ कसरी स्मरण गर्नुहुन्छ तपाईँ एज अ श्रीमती भएको हिसाबले, उहाँको साथी भएको हिसाबले होइन, केही छ त्यो सम्झन पर्ने विगतहरू, अथवा आज उहाँको अगाडि यत्तिका धेरै क्यामेराहरूले खिच्दै गर्दाखेरि चाहिँ त्यो विगत कतिको मिस हुँदो रहेछ?
उहाँ चाहिँ अब स्क्रिप्टहरू लेख्दाखेरि पनि रातभरि नसुत्ने अनि भोक भोकै बसेर लेखिरहने, अनि अब जस्तै खाना खानु भन्दाखेरि पनि उहाँले अहिले यो सकेर मात्रै खान्छु भन्ने एकदमै दुःख त धेरै गर्नुभएको छ।
हजुर।
म सुतेर दुई निन्द्रा तिन निन्द्रा पुऱ्याएर उठ्दाखेरि उहाँको त्यो लेखिरहे देख्थेँ कि अहिले सुत्नुभयो कि भनेर ढोका खोलेर हेर्दाखेरि त्यो लेखिरहनुहुन्थ्यो कि। अनि लेख्ने रुम चाहिँ छुट्टै थियो, अनि त्यहाँ बसेर लेखिरहनुहुन्थ्यो। अनि अहिले त सुत्नु न, किन यसो रातभरि गर्नु पऱ्यो, दिउँसो लेख्नु न बरु भन्दाखेरि पनि होइन यो सक्नुपर्छ, भोलि बुझाउनु पर्छ भन्ने त्यस्तो गर्नुहुन्थ्यो कि। अनि उहाँको त दुःखका दिन त धेरै नै छन्, अब त्यो भनेर समय पनि किन खेर फाल्नु है, अब पछि पछि भन्दै जाउँला।
ओके, भन्दा भन्दा कता कता आँखाहरू पनि रसाए जस्तो लाग्यो। त्यो एक किसिमको पीडा छ नि त होइन, एउटा सफलता प्राप्त गर्नको लागि कति धेरै कठिन गर्नुपर्छ भनेर भन्ने कुरा आज बेगम दाईलाई देखेर पनि त हामी थाहा पाउँछौँ।
होइन, यस्तो दुःख मेन त दुःखहरू सम्झिनुहुन्न, त्यो दुःखलाई फर्केर हेर्नुहुन्न। अब नयाँ तरिकाले अगाडि बढ्नुपर्छ, आउने कुरालाई स्वागत गर्नुपर्छ, गइसकेका कुरालाई कहिले पनि सम्झिनु हुँदैन। त्यो थियो र पो आज यहाँ आइयो, त्यो दुःख कटाएर आएको हो नि त। अझ झन् दुःख गर्छु, अझ राम्रो गर्छु भनेर जानुपर्छ। दुःखलाई बिदा गर्दै जाने, स्वागत गर्दै ल्याउने, बिदा गर्दै जाने, स्वागत गर्दै ल्याउने, त्यो निरन्तर चलिरहन्छ, सबैको चल्ने कुरा हो।
तर दाइ आजको यो दिनको सपना चाहिँ तपाईँले त्यति बेला देख्नुहुन्थ्यो कि देख्नुहुन्न थियो दाइ?
देख्ने थिइनँ।
देख्नुहुन्न थियो है?
कलाकार बन्न आएको हुँ, कलाकार बनाऊ भन्ने हुन्थ्यो, मलाई पनि दर्शकहरूले चिनुन् भन्ने हुन्थ्यो, सोचाइ थियो, सपना थियो, तर होला जस्तो लाग्ने थिएन।
हजुर।
अब आज आफ्नो मेहनतले, दुःखले जे होस् भएको छ यतिसम्म। यो सधैँ रहिरहोस्, त्यही हो।
कि रातभरि नसुतेका ती रातहरू पनि छन् है दाइ? आज तपाईँले सिरियल बनाउँदै गर्दाखेरि कति धेरै मिहिनेत गर्नुपर्छ, सबै चिज आफैले म्यानेज गर्दै गर्दाखेरि त्यो रातभरि सुत्नु लाई टाइम पनि हुँदैन। अब हरेक डाइलेगहरू लेख्नु पर्यो, कता सिनदेखि लिएर सबै चिजहरू मिलाउँदै गर्दाखेरि
त्यो त मलाई मात्रै होइन, सिरियल बनाउने जतिलाई सबैलाई यो यही अवस्था हो।
सबैलाई।
यो चाहिँ कसरी भन्नु, सबैलाई बनाउने, यो मेहनत गर्ने, दुःख गर्ने, काम गर्ने जतिलाई सबै यही नै हो कि। यो नभई त कसरी काम हुन्छ, कसरी सफल बनाइन्छ। दुःख गरे पो सुख होला, सुखकै लागि दुःख गर्ने हो। सबैले त्यही हो, हाम्रो पनि त्यही हो।
ओके, जीवनमा नि दाइ भोक प्यास अनि त्यसपछि निन्द्रा भनेको चाहिँ के रहेछ, के बुझ्नु भएको छ? यसको अनुभव तपाईँलाई अझै बढी छ, किनभने मेहनत गर्ने मान्छे भइसके पश्चात यस्ता खालका चिजहरूको चाहिँ अनुभव एकदमै धेरै हुन्छ होइन? के रहेछ दाइ यो भोक प्यास, यो अनिन्द्रा भनेको चाहिँ के हो तपाईँको लागि?
सुतेपछि निन्द्रा, खाएपछि नखाएपछि भोक, खाइसकेपछि पानी खान नपाए प्यास, यस्तै यस्तै हो। अरू त यही हो, भोक प्यास निन्द्रा मेन यही नै हो।
ओके।
यसैलाई पुरा गर्नको लागि काम गर्ने हो जस्तो लाग्छ। यही नै हो, अब के हो भनौँ।
ओके, रातभरि नसुत्दै गर्दाखेरि चाहिँ तपाईँले कुनै कुनै बेला
होइन, यस्तो सुत्ने उठ्ने भन्ने कुरा त्यो निन्द्रा लाए सुत्ने हो, अनि काम बढी, कामको प्रेसर छ भने निन्द्रा त कसैलाई पनि लाग्दैन नि। काम पुरा गरौँ, आज लेखेर सक्यो भने भोलि सुटिङ सकिन्छ, भोलि सुटिङ सक्यो भने एडिटिङ सकिन्छ, त्यसपछि अनेर हुन्छ। अनि यो पुरा भयो भने आनन्दको मिठो निन्द्रा लाग्ने हो कि। त्यही हो।
जस्तो बेगम दा एकदमै शालीन हुनुहुन्छ, त्यति धेरै बोल्नुहुन्न मिडियामा, तर कमेडी गर्न एकदमै खपिस हुनुहुन्छ। उहाँको स्वभाव चाहिँ कस्तो छ?
स्वभाव पनि यस्तै हो, साथीभाइ घर परिवार सबैसँग यस्तै शालीन हो। अनि अब उहाँलाई बोल्न मन लाग्छ भनिदिने, अनि त्यसपछि धेरै किचकिच गर्ने बानी चाहिँ छैन के उहाँको, त्यो ऊ मात्रै सोझोपना छ जे होस्।
सोझोपन छ होइन? कुनै कुनै बेला एकदमै धेरै सोझोपन भएको हिसाबले गाली गरेको त्यो दिनहरू चाहिँ छ कि छैन हजुरले नै?
त्यस्तो गाली भन्ने त्यस्तो त छैन।
छैन होइन? एकदमै असल हुनुहुन्छ होइन सबै चिजमा?
आज यहाँ सबै म्यानेज मैले गरिरहेको छु।
फोन आएको आइ पनि छ होइन?
साथीहरूको जानुपर्ने
ओके, अन्तिममा पनि छौँ। पक्कै पनि धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ। तपाईँहरूको नयाँ सिरियललाई दर्शकहरूले त्यति नै मन पराउनुहुन्छ भनेर हामीले पनि अपेक्षा गरेका छौँ भन्दै अन्तिममा हजुर।
यहाँ चाहिँ त्यो अन्यथा नलिनु होला, बोल्दा बोल्दै यस्तो गऱ्यो भन्ने नहोस्। यहाँ विशेष मान्छेलाई पठाउनु पर्ने त्यो कुरिरहनु भएको छ।
ओके,
अनि यो फेरि आज टेलर फाल्नु छ क्या, टेलर युट्युबमा हाल्नुपर्ने छ, यसले गर्दा पनि अलि हतार भएको हो।
हो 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 हो,
जे होस् मैले गरेको छु, काम गरेको छु, गाह्रो छ, सिजन 2 ल्याएको छु, फरक ढङ्गले नयाँ तरिकाले टेक्निकलदेखि लिएर सबै चिजलाई ध्यान दिएर गरेको छु।
हो हो हो,
सबैले बुझिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला, जे जस्तो लाग्छ कमेन्ट गरिदिनु होला, सुधार्ने प्रयास गर्नेछु।
ओके, हस् त, धेरै धेरै धन्यवाद यहाँ दुवैजनालाई।
त्यही हो। हजुर, एकजना मान्छे।